गरिब हुन पनि कहाँ सजिलो छ र? जन्मेको 5 वर्षबाट साउको हलचुवा घाँस दाउरा गरेर आज 60-70 वर्षमा बल्ल गरिबीको अनुभव गर्न पाएका छन्। जिन्दगीमा केही पाउन केही कमाउन पर्दो रहेछ। जस्तै यी बाले आफू गरिबी हुनको लागि जिन्दगीभरि बाल्यपन, जवानी र श्रीमती छोराछोरी सबै गुमाए। तर यी बाले अन्तिममा यो अवस्थामा आफू भइन्छ भनेर सोचेका पनि थिएनन् होला। हाम्रो समाज पनि अचम्मको छ। हिजो यी बालाई जवानीमा काम गर्न सक्दा सबैले माया गरे, एक छाक खाना नपाएर कहिले भोके बस्नु परेन होला सायद यी बालाई, किनकि त्यो समयमा बाले सबैको काम गरिदिन्थे र सबैले बोलाएर खाना दिन्थे। तर आज बुबा बिरामी हुँदा काम गर्न नसक्ने हुँदा कसैले फर्केर पनि हेरेको छैनन् होला यो समाजले। बुबालाई यो समाजका एक दुईजनाले सहयोग गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीले अहिलेसम्म यो सहयोगको अपिल गरिरहँदासम्म पनि गरिबीबाट कति पनि आर्थिक सहयोग जुटेको छैन। हामीले नगरपालिकाबाट बुबाको यो अवस्था देखाएर यसै वडाका वडा अध्यक्ष नारायण बरालको पहलमा 10,000 दिलाइदिएका छौँ। हामीले यो बुबाको यो अवस्था देखेर पहिले नै बेल्जियमबाट आउनुभएकी दिदी सुनिता गुरुङ मार्फत 10,000 दसैँ खर्च भनेर दिएका थियौँ र त्यो पैसा आज उपचारको लागि सबै खर्च भइसकेको छ। अब जिल्ला अस्पतालले पाल्पा रिफर गरेपछि हामीले सङर्घसको कथामा सहयोगको अपिल गरिरहँदा धरानका एक नेपाली युवाले हाल पोर्चुगलबाट केन्द्र लिम्बुले बुबाको उपचार खर्चको लागि नगद रु 12,000 सहयोग गर्नुभएको छ। त्यस्तै रूपा शर्माले पनि बुवाको लागि थोरै भए पनि सहयोग गर्नुभएको थियो। सबै सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जीटीभी हरपल तपाईको हृदयमा।
बुवा नमस्कार,
हजुर हजुर नमस्कार।
सन्चै हुनुहुन्छ?
ठिकै छ।
चिन्नुभयो मलाई?
चिनी सन्चै हुनुहुन्छ?
ठिकै छ।
ए
कस्तो छ तपाईँलाई?
त्यस्तै छ।
अलि बेसी भएन?
निलिन्न के अरे त्यस जबरजस्ती।
खाना मिठो भएन अझै नि? के खानुभयो बिहानदेखि?
बिहानदेखि त्यो दही ल्याइदिनु थियो, दही खाएँ एक गिलास जति, त्यो सोयाबिन पकाइदिनु भएको र दुई चम्चा खाएर पल्टेँ। उँधो गएन, यहीँ रेङ्गिरहेछ, एकछिनपछि खाउँला भनेर।
ए ए भनेपछि अस्ति हस्पिटलबाट फर्केर आएर अलिकति केही बेसी भएन अझै?
वा होइन,
कतिवटा ग्लुकोज चढायो?
दुईवटा।
ए र पनि अहिले बेसी भएको छैन है।
हजुर।
नमस्कार दर्शकवृन्द, तपाईँ यति बेला जीटीभी हेर्दै हुनुहुन्छ। हामी यसभन्दा अगाडि कार्यक्रम सङर्घसको कथा उत्पादन गरिसके पछाडि हाम्रो बुवाको अवस्थालाई हामीले चाहिँ केही सहयोग गरौँ, बुवालाई उपचार खर्च जुटाउँ भनेर हामी चाहिँ कार्यक्रम उत्पादन गरेका थियौँ र त्यही कार्यक्रम उत्पादन गरिसके पछाडि हाम्रो देश तथा स्वदेशमा बस्नुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले हामीलाई केही आर्थिक रूपमा सहयोग गर्नुभएको छ। र यसभन्दा अगाडि पनि हामीले बेल्जियमबाट आउनुभएकी दिदी सुनिता गुरुङले जुन त्यहाँका विभिन्न ठाउँमा गएर र त्यहाँका व्यक्तिहरूलाई आफ्नो साथीभाइहरूसँग सङ्कलन गरेर 10,000 पैसा यसभन्दा अगाडि नै हामीले चाहिँ उहाँलाई हस्तान्तरण गरेका थियौँ भने अहिले फेरि त्यस पछाडि पनि हामी चाहिँ बुवाको उपचार थप उपचारको लागि हामीले फेरि पनि अभियान चलाएका थियौँ र त्यही अभियान चलाइसके पछाडि यहाँनिर हामीले केही थोरै रकमहरू लिएर आएका छौँ। साथमा उहाँको केही आर्थिक अवस्था एकदमै नाजुक र उहाँको साथमा कोही छैन र यो गरिब परिवारलाई केही आर्थिक रकम नगरपालिकालेबाट केही सहयोग हुन्छ कि भनेर चाहिँ हामी पहल गरिरहँदा यसै ठाउँका वार्ड नम्बर यो उहाँ चाहिँ बुवाले गुल्मी जिल्लाको तमघास जुन रेसुङ्गा नगरपालिका तमघासमा हुनुहुन्छ र वार्ड नम्बर 9 मा हुनुहुन्छ उहाँ चाहिँ। र वार्ड नम्बर 9 का वडा अध्यक्ष नारायण बरालले चाहिँ यति बेला उहाँलाई चाहिँ केही नगरपालिकाबाट केही पैसा निकालिदिनु भएको छ। उहाँसँग पनि म थोरै कुराकानी गर्छु। नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, ठिक छ।
अनि हामी यसभन्दा अगाडि अब बुवाको तपाईँले आफै आएर पनि रेखदेख गरिरहनु भएको छ, आफ्नो व्यक्तिगत रूपमा पनि धेरै सहयोग गरिरहनु भएको छ, यो ठाउँमा तपाईँकै ठाउँमा हुनुहुन्छ। अनि उहाँलाई कस्तो रूपमा अहिले कसरी हेरिरहनु भएको छ उहाँको अवस्थालाई?
अब त्यसलाई त दिपकजी साँच्चीकै भन्नुपर्दाखेरि अब जुन चाहिँ मैले पहिलो सुरुमै मिडियालाई खबर गरेको पनि मैले नै हो होइन। अब मिडिया चाहिँ साँच्चीकै भन्नुपर्दाखेरि अहिले मिडिया चाहिँ तपाईँको दिन दुखीहरूको लागि चाहिँ साँच्चीकै एउटा भगवान भनेरै आएको छ। किन भनेपछि कतिपय अब तपाईँको सबैले सहयोग गरे पनि नहुने, केही एकछिनलाई कसैले गरे पनि नहुने, त्यो कारणले गर्दा धेरै मान्छेले मिडियामा हालिसकेपछि धेरैले दिन दुखीहरूको समस्या देखिकन त्यो मर्म र भावना बुझिकन उहाँहरूले सहयोग गर्नुभएको छ। योभन्दा अगाडि पनि हजुरले चाहिँ केही टिमलाई लिएर उरेर पैसा हस्तान्तरण गर्नुभयो। सर्वप्रथम त म गुल्मी टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिले पनि हामीले जुन उहाँको चाहिँ जुन शारीरिक समस्या देख्दाखेरि निकै कमजोर देखेका छौँ, त्यस कारणले गर्दाखेरि पनि यो स्वयं फेरि हाम्रो वडा नम्बर 9 मा नै उहाँको चाहिँ तपाईँको नागरिकता पनि यहीँबाटै बनेको, पहिला उहाँ चाहिँ मुसिकोट नगरपालिकाको भए तापनि यहीँबाटै नागरिकता बनेको, धेरै पहिलादेखि नै यहाँ बस्नुभएको कारणले गर्दाखेरि पनि अब हामीले नगरेर अरूले गर्दैन, हामीले नै यसलाई अगाडि बढाउन पर्छ। उहाँको उपचार थप भयो भने उहाँ आफै पनि कम्तीमा नै जीवन पार्जन गर्न सक्नुहुन्छ भन्ने तरिकाले हामीले नै पहल गरेको। यसरी चाहिँ हामीले उहाँको लागि चाहिँ तपाईँको ओडाले पनि तपाईँ नागरिकता अस्ति हेरिकन मैले त्यो नागरिकतामा 15 साले रहेछ, त्यस कारणले गर्दा अब उहाँले वृद्ध भत्ता पनि तपाईँको दलित समुदाय भएको कारणले गर्दा वृद्ध भत्ता खाने पनि नियम कानुनले चाहिँ अब मिल्ने भएको कारणले गर्दा मैले पेस गरेको छु। थप उहाँलाई चाहिँ यहाँदेखि चाहिँ ऊ तमघास अस्पतालले चाहिँ रिफर गरिसकेपछि पाल्पा लानको लागि उहाँको चाहिँ एकदमै त्यो ब्लड चाहिँ कम भएको कारणले गर्दा, कमजोर स्थिति भएको कारणले गर्दा ब्लड राखियो भने उहाँ केही तगडा हुन सक्नुहुन्छ कि भनेर हामी चाहिँ तपाईँको नगरपालिकामा गएर मेयर साहबलाई अनुरोध गरेर पनि मैले 10,000 चाहिँ त्यहाँबाट पनि निकासा गरेको छु। अब हामीले पनि केही पहल गर्नेछौँ विभिन्न ठाउँमा हजुरहरूले गर्नुभएको छ। उहाँलाई चाहिँ कम्तीमा पनि अलिकति रोगबाट चाहिँ मुक्त बनाउन सकियो भने सामान्यतः बसेर पकाएर खान सक्नुभयो भने सहज हुन्छ भन्ने मैले बुझेको छु।
दर्शकबिन, हामीले यसभन्दा अगाडिका धेरै सङ्घर्षका कथा कार्यक्रम उत्पादन गरिरहँदा हामी चाहिँ अन्य सङ्घर्षका कथाहरूमा अलिकति बढी नै हामी पैसा उठाउने गर्थ्यौँ र जुन अवस्था बुवाको जुन अलिक धेरै नै नाजुक अवस्था छ र सोचे जस्तो पैसा हामी सङ्कलन गर्न त सकिरहेको छैनौँ र पनि तत्कालै उहाँको लागि उपचार खर्च नभएको कारणले हामी चाहिँ हामीसँग जति सङ्कलन भएको छ त्यति सङ्कलन भएको पैसाले चाहिँ हामी चाहिँ तत्कालै हामी चाहिँ पाल्पा रिफर गरेको छ यहाँ जिल्ला अस्पतालले। त्यही भएर हामी चाहिँ हामीसँग पोखराबाट रूपा शर्माले चाहिँ पैसा हामीले यहाँनिर पठाउनु भएको थियो। त्यस्तै गरी केन्द्र लिम्बू जुन पर्चुकलबाट हाल उहाँ चाहिँ पर्चुकल हुनुहुन्छ, उहाँको घर चाहिँ धरान हो, उहाँले चाहिँ हामीलाई पैसा सहयोग गर्नुभएको थियो। उहाँको पैसा चाहिँ हामी चाहिँ यति बेला वडा अध्यक्षको हातबाट उहाँलाई चाहिँ हामी हस्तान्तरण गर्दैछौँ। बसात्नु
ल हुनुहोस्।
त्यो चाहिँ उहाँलाई 10,000 पैसा दिएको थियौँ, जुन सुनिता गुरुङले चाहिँ यहाँ हाम्रै ठाउँमा आएर गुल्मी जिल्लामा भएका सङ्घर्षका कथा जति उत्पादन छन् ती अवस्था हेरेर म जति सक्छु त्यति सहयोग गर्छु भन्दै आउनुभएको थियो। उहाँले चाहिँ उहाँलाई 10,000 दिनुभएको थियो। त्यही 10,000ले चाहिँ दसैँ खर्चबाट दिएको 10,000 हो, तर उहाँलाई चाहिँ उपचार खर्चमा हामीले खर्च गरियो। तर उहाँको एकदमै नाजुक अवस्था छ, अहिले चाहिँ हस्पिटलमा खर्च भएको छ।
हस्पिटलमा खर्च हो।
अब हामीले चाहिँ जिल्ला हस्पिटलले यहाँ सन्चो हुँदैन पाल्पा जा भनेर भनिसके पछाडि अब हामी चाहिँ पाल्पा पठाउनु पर्छ र हामीलाई चाहिँ अझै थप केही रकमहरू चाहिएको छ। यति मात्र पैसाले कहाँ पुग्छ होला र पक्कै पनि पाल्पा गइसकेपछि के खास यसले के गर्नु, रगत ब्लड चढाउनु पर्ने भनेको छ है।
ब्लड।
हुन्छ भयो, हामीसँग भएको यति पैसा तपाईँलाई दिइसकेका छौँ है। अब हामी जति धेरै पैसा उठ्छ जति उठ्छ तपाईँलाई हामी चाहिँ तपाईँको अवस्था हेर्नलाई चाहिँ हामी चाहिँ काठमाडौँ जानुहुन्छ या पाल्पा जानुहुन्छ, जहाँ जानुहुन्छ, यदि पैसा उठ्यो भने हामी तपाईँ त्यही ठाउँमा आएर हामी तपाईँलाई पैसा दिन्छौँ है।
हजुर हजुर
अरू सबै ठिक छ?
हजुर हजुर।
ए।
GTV हरपल तपाईँको हृदयमा।